बिहानको दिनमा पार्टी कार्यालयहरू तोडफोड भयो, if I am not mistaken. सुरुवात त्यतैबाट भयो भन्ने मैले बुझेँ होइन, साथीहरूसँग कुरा गर्दाखेरि, यही टेबलमा कुरा गर्दाखेरि। त्यस पश्चात नेताहरूको घरतिर लम्बिए धेरैजना। त्यस पश्चात सिंहदरबार, अफकोर्स पार्लियामेन्ट, संसद, त्यो होल बानेश्वरमा केही बाँकी नै रहेन।
हामी त त्यहीँ थियौँ बानेश्वरमै होइन, हाम्रो अफिसै त्यति आसपासमा भएकोले त्यो देख्यौँ हामीले, बडा नजिकबाट देख्यौँ त्यो कुराले।
र रातिको समयमा त कम्प्लिट लुटपाटै थियो।
लुटपाट थियो त्यहाँ, कुनै राज्य थिएन क्या।
रातिको 10-11 बजे जबसम्म आर्मी आएन तबसम्म कम्प्लिट लुटपाटै थियो।
24 घन्टा अगाडिसम्म फुर्ती लगाइरहेको राज्य कहीँ पनि थिएन।
त्यो एउटा संयन्त्र हुन्छ नि, यो जहिले पनि हामी बुझ्छौँ नि त होइन। यो हेर्दाखेरि हाम्रो देश मात्र भने होइन है, स्टेट छ, गभर्मेन्ट छ, एउटा सिस्टम छ, त्यसले त एक लेभलको प्रोटेक्सन त दिन्छ नि त एउटा व्यक्तिलाई होइन, एउटा सामान्य व्यक्तिलाई होइन, एक लेभलको प्रोटेक्सन होइन। रामबहादुर भनौँ न फर इक्जाम्पल, sense of protection छ, भेरी वेल सेट।
प्रोटेक्सन र अथवा sense of protection दुइटै। ऊ अचानक प्रोटेक्सन दिन आइपुगेन भने आउनु पर्थ्यो नि त, थियो त भन्ने हुन्छ कि, त्यो सेन्स अफ प्रोटेक्सनले भएको त्यो चाहिँ।
एनआरकी भन्न मिल्छ?
मिल्छ।
त्यो रात कोही पनि सेफ थिएन।
थिएन,
प्रब्लली नेपालको कुनै पनि कुनामा, त्यो धनगढीमा होस् या पाँचथरमा होस्, कुनै पनि कुनामा कोही पनि सेफ थिएन।
सेफ थिएन, अभिभावक गुमेको बेला थियो, राज्य नै थिएन।
यो देशको इतिहासमा त्यस्तो दिन पहिला कहिले थियो?
लुटपाटहरू पहिले पनि भएका थिए, तर त्यो मेसिभ स्केलको लुटपाट जुन छ त्यो चाहिँ थिएन।
Vyas Media Network.